आज मात्रै कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। यस वर्ष कक्षा 12 को नतिजामा उत्तीर्ण प्रतिशत गत वर्षको तुलनामा कति फरक रह्यो? गत वर्षको तुलनामा कम भयो कि बढी?
बढी भएको छ।
हजुर, कति प्रतिशत भयो?
अब अहिले यसपालिको 69.75 छ भने गत वर्ष चाहिँ 61.75 आएको छ।
हजुर, गत वर्षको तुलनामा बढी विद्यार्थी उत्तीर्ण भएका छन्। उत्तीर्ण हुनुको मुख्य कारण के थियो?
परीक्षामा सबैको चासोको विषय नै हो। विद्यार्थीहरूलाई चाहिँ हामीले यो ग्रेडिङ प्रणालीमा कट अफ पोइन्ट राखेर यति नम्बर ल्याइसकेपछि मात्रै विद्यार्थी चाहिँ उत्तीर्ण हुन्छ भन्ने हिसाबले, ग्रेडेड हुन्छ भन्ने हिसाबले भनिन्थ्यो कि पढ्नै पर्ने रहेछ भन्ने कुरो एउटा त देखियो। विद्यार्थीहरूमा नपढिकन हुँदो रहेछ, ग्रेडिङ नम्बर ल्याएर मात्रै हुँदैन भन्ने देखियो भने अर्को चाहिँ सबैको जवाफदेहिता, चासो होइन, नपढिकन उपलब्धि चाहिँ पाउन सकिन्न भन्ने भएको हुनाले नै भएको हो भन्ने हामीलाई लागेको छ अहिले।
हजुर, यसपटक त अब नतिजा पनि छोटो समयमै प्रकाशित भयो।
हजुर हजुर हो।
अब विषयगत रूपमा भन्नुपर्दाखेरि कुन विषयमा सबैभन्दा धेरै विद्यार्थी अनुत्तीर्ण भएका छन् अहिले?
त्यो अहिले साइन्सको विषयहरू, म्याथहरू छ होइन, एनालाइसिस हामी गर्दैछौँ।
हजुर,
नेपालीमा सबैभन्दा बढी देखिन्छ।
यो 40 जना विद्यार्थीको परीक्षा रद्द भयो भन्ने पनि छ, यसको कारण के के थियो?
रद्द भनेको त परीक्षामा मर्यादा विपरीतका कार्यहरू गरेको, जस्तो कसैले चाहिँ अब चिटिङहरूको कार्य गरेको होला, कसैले नक्कली परीक्षार्थीको रूपमा सहभागी भएर परीक्षा दिएको होला, त्यस्तो केसहरू रद्द भएको छ। हामीले हेर्दा विविध क्याटेगोरीमा छन्, ती विद्यार्थीहरूको चाहिँ रद्द भएको।
अब नतिजा जसलाई चित्त बुझेको छैन उसले पुनर्योग, रिटोटलिङ अथवा रिचेकिङ, यो कुन प्रक्रियाबाट कुन कुन पक्षको जाँच गरिन्छ, यो सुविधा त छ नि?
उहाँहरूलाई चित्त नबुझेको विषयमा रिटोटलिङ गर्न पाउनुहुन्छ। अनलाइन माध्यमबाटै उहाँहरूले पैसा रकम बुझाउनुहुन्छ अनि आफ्नो कुन विषयमा हो र आफ्नो सिमल नम्बर र कुन विषय भनेर उल्लेख गरेर विवरणहरू पेस गर्नुहुन्छ। त्यो आधारमा हामीले रिटोटलिङ गर्छौँ। रिटोटल गरेर त्यसमा चित्त बुझेन भने पनि विद्यार्थीहरूले फेरि मेरो उत्तर पुस्तिका चाहिँ हेर्न पाऊँ भनेर हेर्न सक्नुहुन्छ होइन। विज्ञसहित हामीले उहाँहरूलाई उत्तर पुस्तिकाहरू देखाउँछौँ र रिचेकसम्म हामीले चाहिँ मेरो मूल्याङ्कन गरेको उत्तर पुस्तिका चाहिँ ठिक भएन, फेरि मूल्याङ्कन गरिदिनु हुन भनेर निवेदन दिनुभयो भने पनि हामीले पुनः मूल्याङ्कन गरिदिन्छौँ।
ए, भनेपछि पुनः रिचेकिङको पनि सुविधा छ।
हुन्छ, हो, हजुर छ।
हजुर, यो पुनर्योगपछि प्राप्ताङ्क वा नतिजा परिवर्तन हुने सम्भावना पनि हुन्छ नि, त्यसपछि परिवर्तन भएका नतिजा?
हुन्छ, केही अब न्यून न्यून प्रतिशतमा इररहरू भएको देखिएको छ विगतको अभ्यासमा पनि।
हजुर, अब यो एनजी प्राप्त विद्यार्थीको सङ्ख्या कति छ? अब उहाँहरूका लागि परीक्षा कहिलेदेखि सञ्चालन हुन्छ?
उहाँहरूको परीक्षा चाहिँ साउन 2 र 3 गते भनेको छौँ। हामीले नोटिसहरू पठाइसकेको छ। उहाँहरूलाई चाहिँ अब पूर्व तयारी गरेर फारमहरू विद्यालय मार्फत फारमहरू भरेर परीक्षा दिनुपर्ने हुन्छ।
बढीमा दुई विषयमा एनजी आएकाहरूले मात्रै परीक्षा दिन पाउनुहुन्छ।
हो हजुर, एकदम एकदम दुई विषय आएकोले मौका परीक्षा दिनु पर्यो, ग्रेडिङ वृद्धि गराउनु पर्यो भने अरू विषयहरूले चाहिँ आगामी वर्ष परीक्षा सञ्चालन वार्षिक परीक्षामा सहभागी हुनु पर्यो।
ए, भनेपछि अब दुईभन्दा बढी विषयमा एनजी ल्याएका विद्यार्थीका लागि अब आगामी वर्षको परीक्षा नै कुर्नु पर्यो।
हजुर हजुर, एकदमै एकदमै हजुर हो।
हजुर, साउनको 2 र 3 गते परीक्षा भन्नुभयो होइन?
हजुर हजुर, नोटिसहरू हामीले सबै वेबसाइटमा दिइसकेको छौँ।
पूरक, हजुर, पूरक परीक्षाको नतिजा कहिले सार्वजनिक हुन्छ अब?
अब अहिले भर्खर नोटिस दिएका छौँ हामी, त्यो पनि यति गते नै भनेर फिक्स भइसकेको छैन। कार्य सेड्युल बनाएर चाँडै नै प्रकाशन गर्छौँ, किनभने उनीहरू उच्च शिक्षा जानबाट वञ्चित नहुन् भन्ने हिसाबले हामीले काम गर्छौँ।
अब यो हजुर, पूरक परीक्षा उत्तीर्ण गरिसकेपछि अब विद्यार्थीको शैक्षिक सत्रमा कुनै असर पर्छ कि पर्दैन रिजल्ट कुर्दासम्म?
त्यही नपरोस् भन्ने हिसाबले नै नतिजा हामीले प्रकाशन गर्छौँ। युनिभर्सिटीहरू पनि अब त्यही किसिमले नै कार्य सेड्युलहरू बनाएर भर्ना अभियानहरू हुन्छ। गत वर्ष पनि पाइराखेकै अवस्था छ। हामी त्यसरी नै उच्च शिक्षामा अवसर पाउने गरी नै गर्छौँ।
आजको नतिजा प्रकाशनपछि कुनै प्राविधिक समस्या वा गुनासो के कति आयो? यो गुनासो रहन्छ प्रत्येक वर्ष।
अहिले होइन, त्यस्तो धेरै ठुलो केही गुनासो आएको छैन। कसैले अब मेरो नतिजामा चाहिँ एब्सेन्ट आएको छ होइन, मिसिङ परेको छ भन्ने सामान्य एक दुईजना विद्यार्थीहरूले कहिलेकाहीँ अब मलाई चित्त बुझेन भन्ने कुराहरू चित्त नबुझेकोलाई हामीले खोलिसकेका छौँ। एब्सेन्ट भएकोहरूलाई पनि उहाँहरूले निवेदन हुनुहुन्छ। कहिलेकाहीँ एउटा विषयमा फारम भरेको विद्यार्थीले अर्को विषयमा जाँच दिएको रहेछ, केही कारणले सिम्बल नम्बर र स्पेस नम्बरहरू लेख्ने कारणले भनेदेखि पनि त्यस्तो नतिजामा हुन्छ। ठुलो त्रुटि त्यस्तो केही पाइएको छैन, इन्डिभिजुअल रूपमा एक दुईजना विद्यार्थीहरूको मात्रै सुन्नमा आएको छ, त्यो पनि समाधान हुन्छ निवेदन समयमै दिनुभयो भने।
अब यो वर्षको नतिजाले ग्रामीण र शहरी क्षेत्रका विद्यार्थीको नतिजामा कस्तो भिन्नता आयो? अनि यहाँहरूले
त्यो हामीले अहिले ठ्याक्कै तुलनात्मक अध्ययन गर्नु भइसकेको छौँ। आज मात्रै हामीले नतिजा प्रकाशन गरेको हो, प्रदेशगतहरूको आइसकेको छ। अब प्रदेश, स्थानीय तह अनि त्यसपछि विद्यालय विषयगत रूपमा छुट्टै अनुसन्धान एनालाइसिस गरिसकेपछि मात्रै हामी भन्ने सक्ने अवस्थामा हुन्छौँ।
अब उत्तीर्ण विद्यार्थीको त संख्या बढ्यो, यो नतिजाले विद्यालय शिक्षाको गुणस्तरबारे कस्तो खालको सङ्केत गर्छ, यहाँलाई के लाग्छ?
बढ्यो भनेर एक किसिमले खुसी भए पनि पूर्ण रूपमा हामी उत्साहित भए पनि पूर्ण रूपमा खुसी हुन सक्दैनौँ। अझै धेरै गुणस्तर सिकाइको लागि हामीले अवसरहरू प्रदान गर्नुपर्ने अवस्था छ। गुणस्तरीय सिकाइ अवसर प्राप्त गऱ्यो भने उपलब्धि पनि सही किसिमले र गुणस्तरीय उपलब्धि आउँछ। कुन कुन विषयगत, क्षेत्रगत भनेर धेरै अझै अध्ययन अनुसन्धान गर्नु बाँकी छ र कहाँ कहाँ हामी कमी कमजोरी भयौँ, कुन कुन क्रियाकलापहरू गरेका छौँ, कहाँ त्रुटि रह्यौँ भन्ने कुरो चाहिँ हाम्रो नतिजा प्रकाशन पश्चात हरेक विद्यालयले, स्थानीय तहले, प्रदेशले आफ्नो आफ्नो किसिमले एनालाइसिस गरेर पनि सुधार गर्दै जान सक्नुहुन्छ भन्ने चाहिँ मैले भने।
हजुर, अब अन्त्यमा एउटा मात्रै प्रश्न, अब यो राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थी र अभिभावकलाई नतिजापछि के सन्देश दिन चाहन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अहिले हामीले नतिजा प्रकाशन गरेका छौँ। जसको राम्रो नतिजा आएको छ उहाँ विद्यार्थीहरूलाई पनि अझ उत्साहित भएर, अझ सृजनशील भएर उच्च शिक्षामा लाग्न प्रेरित गर्ने अभिभावकहरूले र विद्यार्थीहरूले पनि अझ चाहिँ हामी छुट्टै कोणबाट अहिले हामीले यसरी अध्ययन गर्दाखेरि यस्तो नतिजा आयो भने अझ उच्च शिक्षाका खुड्किलाहरू पार गर्न विभिन्न कोणबाट सृजनशीलताका कुराहरू, अझ अभ्यासरत रहने कुराहरूमा ध्यान दिनुपर्छ भन्न चाहन्छौँ राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट भने। अब कतिपय चाहिँ not graded विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हतोत्साहित नभइकन आफूलाई कुन कुन विषयमा कमजोर भएँ भनेर आजैदेखि अध्ययनमा लाग्नुहुन, यो हामीले ग्रेडिङ परीक्षाको लागि पनि, ग्रेड वृद्धि परीक्षाको लागि पनि र आगामी वर्षको परीक्षाको लागि पनि फेरि तयारी अवस्थामा हतोत्साहित नभइकन पढ्न, अध्ययन गर्नको लागि अनुरोध गर्छु।